यदि तपाईँको सोसल सेक्युरिटी नम्बर गलत मान्छेको हातमा पर्यो भने र फ्रड गर्ने, स्क्याम गर्ने मान्छेको हातमा पर्यो भने त्यसले तपाईँलाई आर्थिक रूपमा निकै नोक्सानी पनि पर्न सक्छ। यो कारणले गर्दाखेरि पनि आफूसँग भएको सोसल सेक्युरिटी नम्बर, सोसल सेक्युरिटीको जुन कार्ड छ त्यसलाई सुरक्षित राख्नुपर्छ। र आजको यो भिडियोमा म सोसल सेक्युरिटी नम्बरलाई कसरी सुरक्षित राख्ने भन्ने बारेमा यहाँहरूलाई 5वटा टिप्स दिन गइरहेको छु। र यो भिडियोलाई हामीसँग सहकार्य गरेको छ अमेरिकाबाट नेपाल पैसा पठाउने एकदमै भरपर्दो माध्यम ट्याप ट्याप सेन्डले। यदि अहिलेसम्म तपाईँले ट्याप ट्याप सेन्डको प्रयोग गर्नुभएको छैन भने आजै डाउनलोड गर्नुहोस्। तपाईँले हाम्रो प्रमो कोड SDP प्रयोग गर्नुभयो भने $20 बोनस पनि पाउनुहुन्छ। आउनुहोस्, सोसल सेक्युरिटी नम्बरलाई कसरी सुरक्षित राख्ने त? सबैभन्दा पहिलो त यो कार्डलाई सकेसम्म घरमा नै राख्नुहोला। आफ्नो सोसल सेक्युरिटी नम्बर चाहिँ वालेटमा बोकेर हिँड्ने, पर्समा बोकेर हिँड्ने, जहाँ जाँदा पनि लिएर हिँड्ने त्यो काम नगर्नुहोस्, किनभने कहिलेकाहीँ वालेटहरू हराइदिँदाखेरि पनि सोसल सेक्युरिटी नम्बर गलत मान्छेको हातमा पर्न सक्छ। अर्को, जथाभावी सेयर नगर्नुहोस्। कसैले फोन गरेर मागिहाल्यो भने अथवा कसैले चाहिँ ए मलाई तिम्रो सोसल सेक्युरिटी नम्बर देऊ त भनेर भन्यो भने भरपर्दो अथवा ट्याक्ससँग सम्बन्धित कुनै काम गर्ने अथवा तपाईँको जब इम्प्लोइमेन्टसँग काम गर्ने बाहेक अन्य ठाउँहरूमा चाहिँ यो किन आवश्यक छ, यो किन दिनुपर्छ भन्ने बारेमा पहिला बुझेर दिनुपर्ने छ भने मात्रै दिनुहोला, अन्यथा जहाँ पाए त्यहीँ चाहिँ सेयर नगर्नुहोला। यस्तै अर्को महत्त्वपूर्ण भनेको फोन र इमेलबाट हुने स्क्यामहरूबाट बस्नुपर्छ। तपाईँलाई चाहिँ तपाईँको यो हुँदैछ, त्यो हुँदैछ, तपाईँको यति पैसा खातामा छ, यो छ, त्यो छ, 10 थरी कलहरू आउन सक्छन्, इमेलहरू आउन सक्छन् र तपाईँको सोसल सेक्युरिटी नम्बर माग्न सकिन्छ। कसैले पनि तपाईँलाई फोन मार्फत नचिनेको मान्छेले, तपाईँले नचिनेको कुनै पनि फाइनेन्सियल अर्गनाइजेसनले अथवा अरू कसैले तपाईँको सोसल सेक्युरिटी नम्बर माग्यो भने त्यो नदिनु होला, त्यो स्क्याम हुनसक्छ। अर्को महत्त्वपूर्ण टिप्स भनेको तपाईँसँग भएको डकुमेन्टहरू जसमा चाहिँ सोसल सेक्युरिटी नम्बर राखिएको हुन्छ ती डकुमेन्टहरू चाहिँ यत्तिकै च्यातेर नफाल्नु होला, तिनीहरूलाई राम्रोसँग ट्र्यास गर्नु होला। ट्र्यास गर्दाखेरि पनि हामी कचाकुचुक बनाएर ट्र्यासमा फाल्ने चलन छ नि, त्योभन्दा काटेर यदि सोसल सेक्युरिटी नम्बरहरू तपाईँको इन्फर्मेसनहरू भएको कुनै पनि पेपरहरू तपाईँले त्यसलाई डिस्कार्ड गर्दै हुनुहुन्छ भने चाहिँ त्यसलाई राम्रोसँग डिस्ट्रोय गरेर मात्रै राख्नुहोला। अर्को एकदमै इम्पोर्टेन्ट भनेको क्रेडिट रिपोर्ट चाहिँ नियमित रूपमा जाँच गर्ने होला। आफ्नो क्रेडिट स्कोर कति छ त्यो चाहिँ थाहा पाइराख्नुपर्छ। कहिलेकाहीँ कहीँ कतै मिसयुज भएको छ कि भन्ने कुरा तपाईँले आफ्नो क्रेडिट रिपोर्ट चेक गर्नुभयो भने थाहा पाउनुहुन्छ। अब क्रेडिट रिपोर्ट कहाँ कसरी चेक गर्ने भन्ने बारेमा हामी अर्को एउटा विस्तृत भिडियो बनाउनेछौँ। अहिलेको लागि भने तपाईँको जस्तो फाइनेन्सियल इन्स्टिच्युट जस्तो ब्याङ्क हुनसक्छ, Bank of America, Chase Bank, MNT, Wells Fargo लगायतका थुप्रै ब्याङ्कहरू छन्। त्यो ब्याङ्कको एपमा नै गएर भ्यू my credit score भन्यो भने, क्रेडिट रिपोर्ट भन्यो भने त्यहाँ क्रेडिट रिपोर्ट हेर्न मिल्छ। त्यो बाहेक क्रेडिट कर्मा डाउनलोड गरेर क्रेडिट कर्मामा आफ्नो इन्फर्मेसनहरू राख्नुभयो भने पनि त्यो एकदमै ट्रस्टेड एउटा एप हो क्रेडिट मोनिटरिङ गर्नका लागि। यस्ता थुप्रै एपहरू छन्, यस मार्फत पनि तपाईँले आफ्नो क्रेडिटलाई मोनिटरिङ गर्न सक्नुहुनेछ। जानकारीको लागि the SDB टाइम्सको यो भिडियोलाई धेरैभन्दा धेरै अमेरिकामा भएका साथीमाझ पठाइदिनुहोस्। हामीलाई फलो गर्नुभएको छैन भने फलो पनि गर्नुहोला है त। Thank you.